के अरे
किधर देख्दै हौँ भने मैले बोलेँ होइन, त्यो त भन्न पाइयो नि, पाइएन।
म तपाईँलाई मैले अपोनेन्टमा गएर हान्छु भन्ने तपाईँसँग प्रुफ छ? त्योसँग कुरा गरेको छ दाइ?
तपाईँ आफैले इनबक्स गरेर तपाईँले आफैले उसलाई गरेपछि के हो त त्यो?
मैले इनबक्स गर्न नपाउने, बोल्न नपाउने, केही कुरै गर्न नपाउने, टिक चलाउने
मैले तपाईँको ओपिनियनलाई मैले गरेको छु। ल भन्नुहोस्,
हामी सबै गएर गरे आएनौँ र दाइ? मैले केही भने?
भन्नुहोस् त।
होइन अमित सर,
मैले त्यहाँ
हजुर,
अमित सर, के के ब्रदर, अब यो जति भयो नि यो पुरानो कोटा पुरानो कुरा कोटा भने यत्तिकै बाजिरहन्छ कि हामी यो एउटाको गल्ती निस्किन्छ, अर्को गल्ती निस्किन्छ होइन, यो तलमाथि भइबस्छ। प्लिज यो तलमाथि कुरा छोडिदिनुहोस्। मैले भनेको मान्नुहुन्छ भने चाहिँ होइन, जो जस्तो दाजुभाइ हुनुहुन्छ त्यस्तै दाजु हुनुहोस् होइन।
मैले दाइ हामी दाइ भने त उहाँले तेरो बाटो म मेरो बाटो भनेपछि हजुर
होइन यसो गरौँ न, यसो गरौँ क्या के के भाइ, के गरौँ भने तपाईँलाई उता गएर प्ले गर्नु मन लाग्छ गर्नुहोस् होइन।
नै त्यो त मेरो कोइन हो, मेरो पैसा त म जहाँ पनि प्ले गर्न सक्छु नि।
तपाईँको कोइन हो, तपाईँको इच्छा हो, म तपाईँलाई कुनै पनि नराम्रो केही पनि भन्दा नि भन्दिनँ। मलाई अब त्यो म पनि तपाईँको बारेमा केही पनि कुरा गर्दिनँ, त्यही हो।
मैले केही कुरा गरेँ त हजुरले कुरा गरेर भनेको थिएँ,
मैले एउटा कुरा चाहिँ के भने उनीहरूले सोध्यो मैले भनिदिएको हो। अर्को कुरा मैले त्यहाँनिर केही पनि तपाईँले यो गर्छ यसको हेरौँला ऊ हेरौँला मैले केही भनेको पनि छैन।
हजुरले
डिसीले सोद्धाखेरि पनि त्यही भनेको हो होइन।
हजुरले
मलाई
त मैले उसलाई 2.1 मिलियन मारा, 1.6 मिलियन मारा डिसीलाई भन्नुभयो हजुरले।
त्यो भिडियो पनि सुनाउँदै।
अनि त्यसको त्यो पुरै हेर्नु न, पुरै उसको र मेरो कन्ट्रोभर्सी हेर्नु न।
पुरै हेरेर मैले डिसीलाई कल गरेर त्यो अनि डिसी गेस्टमा आएर कुरा भइसक्यो दाइ, बुझ्नुभयो नि।
डिसीले के भने मैले के अरे अनि 1 मिलियन यति हानेको हो, मेरो सिद्धो, उसको र मेरो केही पनि छैन, मेरो भाइको मेरो मारायो, उसले के बोलायो के अरे तँलाई यति नोक्सान भयो, कोही बात नै, मेरो भाइको मारायो मैले यसो यो पनि बोले थाहा होला नि त्यहाँनिर।
हजुरले आफै भन्नुभयो होइन र दाइ, ल ठिक छ त तिमी तिम्रो बाटो म मेरो बाटो, आजदेखि सम्बन्ध सक्यो भन्नुभयो होइन र? अनि मैले त्यसपछि केही भनेको दाइ?
ओ मैले पनि त केही भनेको छैन नि त, उनीहरूले सोद्धाखेरि उनीहरूको प्रश्नको उत्तर दिइरहेको छु नि त मैले त होइन र?
अनि नै हजुरले त्यो कुरामा अनि त्यहाँ आफ्नै लाइभबाट इनबक्स मी प्लिज भन्यो, इनबक्स गर्यो। अब त्यही कुरालाई हाइलाइट गराइराख्नु पर्ने केही छ र दाइ?
होइन, मैले उनीहरूले सोधे भएर मैले भनेको हो। अनि त्यसपछि त्यो म्यासेजहरू आउँदाखेरि पनि भाइले उता गएर मेरो लागि चाहिँ कम हान भनेको छ, त्यति मात्रै हो, अरू केही भनेको छैन। मैले त्यही भने हो, त्यही भनिरहेको छु।
उसले केही इन्डियनले केही सोध्दै सोधे छैन नि त्यहाँ, तपाईँले आफै भन्नु मैले हिजो
मलाई सोधेको छ, सोधेको हो, तैँले यति हानेको थिइस्, तैँले के भयो भनेर सोधे हो।
ल फेरि सुनाउँदै।
त्योभन्दा पहिला कुरा भएको थियो नि त, पहिलाको चाहिँ खोइ त, पहिलाको पनि त हुनु पर्यो नि त।
होइन होइन, यस्तो भिडियो बनाउनेले भिडियो कट गरेको हुन्छ कि।
यो त पछिको मात्रै, त्यो बिच बिचको मात्रै काटेर हानेर त भएन नि
यसो गरौँ न अमित सर, मेरो रिक्वेस्ट कि अब हामी साथी साथी त्यत्रो पर नजाउँ न।
त, पुरै पुरै सुनाउनु पर्यो नि त।
हिजो तपाईँले नि भाइलाई के के ब्रदरलाई पढ्दाखेरि हेल्प गर्नु भएको छ होइन, भोलि तपाईँलाई पनि पर्ने दिन आउँदैछ, तपाईँलाई पनि हेल्प
अनि
I miss
गर्नुपर्छ होइन।
तपाईँले अब तपाईँले
I miss brother, उहाँले त यति फ्रीमा गर्नुभयो र मैले त कोइन रिटर्न गरिदिइसकेँ नि।
जहाँ छ
उहाँले त यति
होइन, त्यही त मैले भनेको बुझ्नु न।
अनि मैले के भनेको छ र, मैले कोइन रिटर्न गर्नु भएको छैन, उहाँले मेरो कोइन खानु भनेर मैले कहीँ
भोलि
हजुरले
भनेको छु?
होइन, म
डिसीलाई भन्नुभएको छैन, मैले 2.1 मिलियन मारेको थिएँ, उसले आएर मलाई 1.6 मिलियन माऱ्यो भन्नु भएन हजुरले, भन्नु भएन।
त्यही त मैले
अनि त्यो मेरो हिसाबमा त्यति नै आउने थियो, त्यति नै माऱ्यो भने मैले के भने त्यसमा गलत भने?
तपाईँले दाइ कसलाई कसलाई कल गरेर भन्नुभएको छ, म तपाईँको कल रेकर्ड निकाल्न सक्छु। फेरि तपाईँले यो दाङको खाते हो, यो पाजी घन्टा हान्ने मान्छे हो, केही गर्न सक्दैन, के छ यसको औकात भन्नुभएको छ, किन भन्नुभएको छ नि तपाईँले?
मैले केही पनि भनेको छैन, केही पनि भनेको छैन,
म मान्छेलाई जोडा मान्छेलाई भनेको मान्छेलाई रेकर्ड मैले तपाईँले के वर्डसँग
मैले भनेको छैन। जोड्नुहोस् ल, को कोलाई जोड्नुहुन्छ जोड्नुहोस् न।
एकछिन ल
बोल्नुभयो हजुरले? मसँग छैन दाइ, म रेकर्ड सुनाउन सक्छु क्या दाइ।
प्रोफेसर ब्रदर, तपाईँ दुई शब्द बोल्नुहोस् त यो बारेमा।
मलाई पनि त तपाईँले के शब्द बोल्नु भएको त्यो पनि मसँग पनि छ नि रेकर्ड।
ल सुनाउनु दाइ, ल यदि मैले तपाईँको बारेमा
म त यो म त
तपाईँले पनि त बोल्नु भएको रहेछ नि त मेरो बारेमा नराम्रो कुरा, तर मैले त केही पनि बोलेको छैन नि त, लाइभमा आएर एक शब्द पनि बोलेको छैन नि।
ब्रदर त एकैछिन ल, दुईजना एकैछिन स्टप गर्नुहोस् त।
मैले तपाईँको बारेमा एक शब्द बोलेको भए 1700 मान्छे हुनुहुन्छ,
प्रोफेसर ब्रदर दुई शब्द बोल्नुहोस् त यो बारेमा। नेक्स्ट
अब
1700 मान्छे हुन्छ, म यही अगाडि
स्टेज हो होइन,
अरूभन्दा पनि के गरौँ भने यो कुरा नबढाऊँ होइन।
सबैको अगाडि सरी भन्छु म तपाईँको बारेमा भनेको भए।
अब आजबाट सकेसम्म
हाम्रै साथीहरू हुनुहुन्छ दुवैजना होइन।
एक अर्काको कहीँ पनि त्यो नामै नल्याउने, कसैले सोद्धा पनि मलाई नसोध्नु, उता गएर सोध्नु भन्ने वातावरण मिलाम होइन। यो ब्याड कमेन्टहरू पनि कसैले नगर्नुहोस्। यो ब्रदरको पनि गेम आइरहेछ, अनि त्यो के केलाई पनि प्रायः जसो अहिले त्यो ब्याड कमेन्ट मात्र सबैले गरिरहेछन्, नगर्नु। उहाँहरूको चाहिँ अब सबै हिसाब किताब सबै भइसकेको छ, सबै एकअर्कामा हुनुहुन्छ होइन। त्यो कमेन्ट गरेर अनि नराम्रो कुरा गरेर उहाँहरूलाई फेरि विवादमा यस्तो कन्ट्रोभर्सीमा नफसाउनु होइन। म त त्यही भन्छु कि सकेसम्म मिल्दा राम्रो। अब के के भाइलाई चित्त नबुझेको कुरा भन्न पायो, अमित ब्रदरलाई चित्त नबुझेको कुरा उहाँले भन्न पाउनुभयो, तर अन्तिम कुरा के हो भने मिल्ने नै हो क्या सबभन्दा।
प्रोफेसर दाइ मैले भने नि त दाइ, मैले भने नि त अमित दाइले मलाई मेरो लाइभ नसकिँदै 21 लाख कोइन हानेको भाइ त तिमीलाई 29,17,000 कति त्यो छ, एकछिन म हेर्छु, उहाँले मलाई ब्याङ्क एकाउन्टसहित यति हालिदिनु भनेर भन्नुभयो। त्यो कुरा पनि ठिक छ दाइ।
होइन, तपाईँले मैले भने तपाईँलाई मैले सबभन्दा पहिला गेम सुरु हुनुभन्दा अगाडि मैले सोधेको थिएँ थिएन तपाईँलाई, म एमभिपी बन्ने भए म हान्छु, नभयो भने तपाईँलाई जति जित्नुहुन्छ त्यति मात्रै हान्छु भने थिएँ थिएन भन्नुहोस्।
अनि त्यो कुरामा मैले दाइ 2 मिलियन हान्ने मान्छे छ।
तपाईँले के भन्नुभएको थियो, 2 मात्रै हान्नु, के अरे म उतापट्टि साथीलाई 2 हान्नु
2 मिलियन हान्नु मैले तपाईँलाई भने होइन दाइ, 2 मिलियन हान्ने मान्छे
ब्याड कमेन्ट नगर्नु, कसैले पनि ब्याड
ब्याड कमेन्ट नगर्नु ल
होइन।
कमेन्ट नगर्नु, ब्याड कमेन्ट नगर्नु।
साथीहरू, ब्याड कमेन्ट नगर्नु ल प्लिज।
अरे बाबा यार, म रन्डीकै छोरा भए नि तिमीलाई के काम लाग्यो त?
सबैजना साथीहरू उति नै इज्जत बोकेको हुनुहुन्छ।
के काम लाग्यो भाइ?
ब्रदर तल नहेर्नु, म म्युट गरिदिन्छु, नहेर्नु तल।
होइन ल, म रन्डीकै छोरा भएर के भयो त?
होइन होइन, त्यतातिर नहेर्नु, कसैले
लेख न बाबु।
एकछिन यस्तो गरिदिउँ है, यो कमेन्ट।
नलेख्नु, दुईजनालाई नै नलेख्नु।
मलाई किन घाटा पर्ने, मलाई पैसा हालिदिनुहोस् भनेर भने कुरा गरेँ। तपाईँले पहिला भन्नुभयो म हाल्न के अरे भोलि हालिदिन्छु बिहानसम्म भन्नुभयो। त्यसपछि भोलिपल्ट होइन नेपाल के अरे यति कोइन तपाईँलाई लिनु छ मेरो भन्नुभयो, मैले ओके ल भने, त्यो पनि कोइनको नि हिसाब भयो। अनि त्यसपछि तपाईँले नेपालमा त यति पर्छ कोइनको भन्दाखेरि तपाईँले के भन्नुभयो भने म अमेरिकाको रेटमा हान्छु भन्नुभयो, मैले ओके त्यो पनि मैले नेपाल अमेरिकै रेटमा हाल्नुहोस् केही फरक पर्दैन त्यो पनि भने। त्यसपछि तपाईँले आएर प्रोफेसरसँग फेरि बसेर फेरि होइन म कोइनै हान्छु भन्नुभयो, ल त्यसो भए हानिदिनुहोस्, मैले त्यही भनिदिएँ, सकियो, त्यहाँबाट केही कुरै भएको छैन होइन।
अनि
अनि त्यसपछि गेम खेल्दाखेरि साथीहरूले कहिले के सोध्छन् कहिले के सोध्छन्, भएको त्यही हो होइन। अनि तपाईँले गएर उता गएर कोइन हान्नुभएछ, तपाईँको 3-4 जनाको स्क्रिनसट आयो, सबैजनाले भिडियो बनाएर हाले, कसले के के गरे। अनि त्यसपछि होइन भाइले उता गएर हालेर मलाई के अरे ऊ गराउन खोज्या होला, सजिलो बनाउन खोज्या होला, मैले त्यही भनिदिएँ, अरू मैले केही भनेको छैन होइन। अब अरू अरू कुरामा प्राइभेटमा तपाईँले कसलाई के भन्नुभयो, मैले कसलाई के भने त्यो कुरा छोडिदिनुहोस्, किनभने सबैजनाले उचाल्ने र पछार्ने बाहेक अरू कुरा केही पनि गर्दैनन्।
भिडियो के हो त दाइ?
अब तपाईँले अहिले पनि तपाईँले धेरैजनालाई भन्नुभएको रहेछ अमितकोमा गएर गिफ्ट हानिस् भने तँलाई ब्लक हान्छु, तँलाई यो गर्नुहुन्छ, अमित तेरो हो कि मेरो हो भनेर भन्नुभएको रहेछ धेरैजनालाई। अब मैले भने मैले आजसम्म कसैलाई एकजना सिङ्गल पर्सनलाई पनि मैले कल गरेर मलाई प्लिज कोइन हान्नुहोस्, मलाई यति जिताइदिनुहोस्, मैले एकजनालाई भनेको पनि छैन, भन्दा पनि भन्दिनँ म। जसले आएर मलाई प्ले गर्नुहुन्छ it's okay, अनि तपाईँ गर्नुहुन्न त्यो पनि ठिकै छ। मैले गएर उता 20वटा लाइन हान्ने हो, म 20वटा लाइन हानिदिन्छु, मलाई कुनै त्यो टेन्सनै छैन। अनि तपाईँले यो पनि भन्नुभएको रहेछ म 20वटा लाइन अमितले मलाई म एमबिपी भएको उतापट्टि गएर म एमबिपी हुन्छु, त्यसलाई म 20वटा लाइन हान्न लाउँछु, म हानिदिने हो। मैले किन मैले गेम हारेपछि उता त अपोनेन्टको एमबिपीलाई मैले गएर गिफ्ट हान्ने हो होइन।
अनि मैले त्यो कुरा कहिले गरेको भने तपाईँले आफ्नो गेस्टमा तानेर आजसम्मको सम्बन्ध रहेछ, तपाईँ तपाईँको बाटो म मेरो बाटो भनेपछि होइन।
अनि मैले त अब त्यो होइन, अब त त्यो त भन्नु पऱ्यो, तपाईँ र मेरो सबै सिद्धियो, अब तपाईँ र मेरो कोही पनि कोइन छैन, कोही पनि लिनदेन छैन, अब सक्यो है भनेर त पाइयो नि कि पाइएन?
अनि त्यो कुरा तपाईँले भन्नुभयो, त्यो कुरा मैले त्यो कुरा पनि एक्सेप्ट गरेँ। त्यसपछि अब कहाँ जान्छ के गर्छ स्क्रिनसट हजुरले मलाई हालिदिनु भएको छैन, मैले त्यो अपोनेन्टलाई इनबक्समै भनेको त्यहीलाई हाइलाइट गरेर देखाउनु भएन।
अनि
अनि अर्को त्यो
मैले तपाईँलाई हालिदिएको यस्तो के हो भाइ भनेर मैले पठाइदिएको हो, बुझ्नुभयो?
अनि मैले के त्यहाँ गएर अपोनेन्टलाई चाहिँ यति हानिदिन्छु तँलाई उति हानिदिन्छु भने मैले तपाईँसँग प्रश्न दाइ
अब मलाई थाहा भएन त्यो चाहिँ तपाईँले के भन्नुभयो के भन्नु भएन त्यो थाहा भएन। मैले उहाँले गएर यति हान्नुहुन्छ उति हान्नुहुन्छ भने पनि छैन मैले काहीँ पनि।
भन्नु भएन, देख्थौँ कितना मार्ता है भन्नुभएको छ, यो हजुरको भोइस होइन र दाइ?
अब देख्दै अब तपाईँले कति हान्छ हेरौँ भने अब तपाईँले कति गरेर हान्नुहुन्छ त्यो हेरौँला के भएको छ र भने अब मैले।
होइन ठिक छ, फेरि हेर्ने भए त्यो कति हान्छ हेर्ने भए होइन नै त्यही त मैले
अहिले त्यो त हेर्न त पाइयो नि, के पाइएन? तपाईँले गएर उता त्यो त हानेको हेर्न त पाइयो नि होइन। तपाईँले अब तपाईँले एउटा कुरा नि, मेरै आफ्नै सर्कलका सबै साथीहरूले गएर अपोनेन्टमा गएर गिफ्ट गरे पनि मैले त के अरे नहान त्यहाँ भनेर कराउनु त पाइएन नि, पाइयो र? त्यो त उहाँको इच्छाको कुरा हो नि होइन र?
तपाईँले एटलिस्ट मलाई एकपल्ट सोध्न सक्नुहुन्छ नि भाइ के हो भनेर, इनबक्समै भनेपछि कुरा गरेपछि हजुरले सोध्न सक्नुहुन्छ नि त।
उहाँहरूको इच्छाको कुरा हो नि। मैले उहाँहरूको इच्छा हो, तपाईँको इच्छा हो, तपाईँले जति हान्नुहुन्छ जे हान्नुहुन्छ त्यो तपाईँको इच्छा हो नि त होइन र?
त्यो त त्यही त मेरो इच्छा हो।
तपाईँ होइन र? मैले तपाईँले ए तैँले त्यहाँ गएर नहान तपाईँको कोइन हो मैले भनेको छु छैन नि, कसैले भनेको छैन।
नै
यहाँ जति पनि जाना बस्नु भएको छ एकजना सिङ्गल पर्सनलाई मैले फोन गरेर मलाई यति हान्नुहोस् है उति हान्नुहोस् मैले कसैलाई भनेकै छैन, किनभने म भन्दा पनि भन्दिनँ।
देखता हूँ कितना मार्ता है भन्नुभएको नि तपाईँले।
आफ्नो स्व इच्छाले हेल्प गर्नुहुन्छ गर्नुहुन्छ, गर्नुहुन्न गर्नुहुन्न, मलाई जिते पनि ठिकै छ हारे पनि ठिकै छ, आम ओके भन्ने खालको हो। त्यही भएर भाइ र मेरो केही पनि छँदैन छैन, त्यस्तो डिस्कस गर्दा नि नगरौँ, आफ्नो बाटो लागिसकेका मान्छे आफ्नो कुरा गरौँ, आफ्नो के अरे तगडो बनाऊ, त्यो भएपछि सकियो क्या, केही कुरै छैन।
अब यस्तो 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 कुरा
मैले त कुरै गरेको छैन, म त
म
सुन्नु
लाइभै खोलेर
अब उपरान्त तपाईँको
सुन्नु,
कुरै गर्दिनँ नि।
बारेमा एक शब्द, अब उपरान्त एक शब्द तपाईँको बारेमा बोल्दा नि बोल्दिनँ। कसैले मेरो लाइफमा आएर कसैले के के बारेमा सोध्यो भने म सिधै ब्लक हानिदिन्छु, मलाई नसोध भनिदिन्छु, सकियो।
सक्यो दाइ सक्यो,
किनभने यो ठुलो प्लेटफर्म छ, आफ्नो के अरे उमा हिँड्ने बस सकिहाल्यो त, कुरै सिद्धियो।
एकदम सबभन्दा सजिलो त।
कुरै सक्यो नि। तपाईँले भनेको कुरै माने।
त्यही हो। हजुर हजुर।
अमित सर, अमित सर र केके ब्रदर, अब यो यस्तो निष्ठुरी गरेर छुट्टिनु भन्दा पनि होइन, जहाँसम्म मलाई लाग्छ होइन, हामी जति गल्ती भयो अहिलेसम्मको गल्तीलाई स्वीकार दुवैजनाले स्वीकार गर्नुहोस् र फेरि पनि एउटा साथी बनेर हिँड्नु चाहिँ सकिन्छ है। मेरो भनाइ चाहिँ होइन, भोलि पनि हामीलाई पर्दा चाहिने साथीहरू छौँ हामी होइन, त्यति गर्न चाहिँ सकिन्छ है। यो कुरालाई अब दुश्मनी नसाधेर होइन, जे भयो गल्ती अहिलेसम्मको केके भाइले गरेको गल्ती केके भाइले स्वीकार्ने, अमित ब्रदरले अमित सरले गरेको गल्ती अमित सरले स्वीकार्नुहोस् होइन।
दुश्मनी निसु दाइ,
आज पनि हामी साथी साथी बनेर हिँड्नु चाहिँ सकिन्छ है।
मेसी दाई, मैले कहाँ ल भन्नु नि त, मैले के के कुरामा चाहिँ अमित दाईलाई मैले ड्र्याग गरेँ त, कहाँ ड्र्याग गरेँ ल भन्नु नि त हजुरले।
त्यही त होइन, तपाईँले गरेको गल्ती अब यसै भनेर हामीले देखाएको छैनौँ होइन।
उहाँले आफ्नो बाटो, उहाँले आफ्नो बाटो, म मेरो बाटो भनेपछि ओके दाई भनेर निस्केर मैले काहीँ कसैको ब्रडमा कसैलाई काहीँ गएर केही कुरा भने, मैले कसैलाई केही कुरा गरेँ?
म त आएको पनि छुइनँ। अनि होइन छैन। अब तपाईँले पनि अब कता ओपिनियनमा गएर लेख्नुभयो अरे, अब अमित सरले देख्नुभयो होइन।
अपोनेन्टमा त यार मैले त उहाँले उहाँको बाटो म मेरो बाटो भनेर चाहिँ मैले के अपोनेन्टसँग कोही टिकटक कोही